नमस्ते साथीहरू, के तपाईले कहिले सोच्नु भएको छ, यदि एउटा मान्छेले आफ्नो घरमा न त अलिकति ठाउँ पाउँछ न त आफ्नो इच्छा पूरा गर्ने मौका, तब उसको दिमाग कतिसम्म पागल हुन सक्छ? आज हामी एउटा यस्तो फिल्मको बारेमा कुरा गर्दैछौँ जसले समाजको त्यो अँध्यारो पाटोलाई देखाउँछ जुन देख्दा तपाईँको आङ जिरिङ्ग हुनेछ। कनु बहलको निर्देशनमा बनेको फिल्म आगरा यो कुनै साधारण कथा होइन। यो एउटा मान्छेको पागलपन, यौन कुण्ठा र एउटा सानो घरभित्रको युद्धको कथा हो। आउनुहोस् सुरु गरौँ आजको मुभी एक्सप्लेनेसन। फिल्मको मुख्य पात्र हो गुरु। गुरु आगराको एउटा निकै सानो र जीर्ण घरमा आफ्नो परिवारसँग बस्छ, तर यो घरमा शान्ति छैन। गुरुको बुबाले घरको छतमा आफ्नो कान्छी श्रीमतीसँग अर्कै संसार बसाएका छन् भने गुरु र उसकी आमा तलको एउटा साँघुरो कोठामा निसास्सिएर बस्छन्। गुरु एउटा कल सेन्टरमा काम गर्छ, तर उसको वास्तविक संसार भनेको उसको मोबाइल र त्यसमा भएको डेटिङ एप्स हुन्। गुरुको जीवनको एउटै उद्देश्य छ, घरको माथिल्लो तलामा आफ्नो एउटा छुट्टै कोठा बनाउने र बिहे गर्ने। उसले सबैसँग झुट बोल्छ कि उसको अफिसकी माला नामकी केटीसँग सम्बन्ध छ, तर यहाँ एउटा ठुलो ट्विस्ट छ। माला वास्तवमा कोही होइन, यो गुरुको एउटा भ्रम मात्र हो, यानि कि हेलुसिनेसन। ऊ एक्लै फोनमा कुरा गर्छ र सबैलाई विश्वास दिलाउन खोज्छ कि उसको पनि एउटा जीवन छ। जब घरमा कोठाको कुरा उठ्छ, गुरु हिंसक बन्छ। उसलाई लाग्छ कि उसको यौन इच्छा र मानसिक शान्तिको बाधक उसको आफ्नै परिवार र यो साँघुरो घर। कथामा नयाँ मोड तब आउँछ जब गुरुको भेट प्रीतिसँग हुन्छ। प्रीति शारीरिक रूपमा अलिकति असक्षम छिन्, तर निकै व्यवहारिक छिन्। यहाँ कुनै फिल्मी प्रेम कथा सुरु हुँदैन, बरु लेनदेन सुरु हुन्छ। गुरुलाई घरमा आफ्नो स्थान जमाउन एउटा श्रीमती चाहिएको छ र प्रीतिलाई सहरमा बस्नको लागि एउटा ओट। गुरुले प्रीतिसँग विवाह गर्ने निर्णय गर्छ, तर यो विवाहले उसको मानसिक समस्या समाधान गर्ला त? अह, कुरा यति सजिलो छैन। फिल्मको अन्त्य निकै नै गहिरो छ। गुरुले घरलाई एउटा बिल्डरसँग मिलेर 5 तले अपार्टमेन्ट बनाउने सम्झौता गर्छ। घर त ठुलो बन्छ, आधुनिक बन्छ, गुरुले खोजेको जस्तो कोठा पनि पाउँछ। तर फिल्मको अन्तिम दृश्यमा हामी देख्छौँ त्यो नयाँ र खाली कोठामा गुरु फेरि त्यही काल्पनिक मालालाई देख्छ। यसको अर्थ के हो भने घर फेरिएर केही हुँदैन। यदि मान्छेको भित्र अँध्यारो र पागलपन फेरिएको छैन भने ऊ नयाँ कोठामा पनि उत्तिकै एक्लो र बिरामी छ जति त्यो पुरानो साँघुरो घरमा थियो। साथीहरू, आगरा फिल्मले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोधेर जान्छ, के भौतिक सुख र ठुलो घरले हाम्रो मानसिक घाउहरू भर्न सक्छ? यो फिल्म अलि डार्क र इन्टेन्स छ, तर यसले समाजको वास्तविक ऐना देखाउँछ। तपाईलाई यो फिल्मको कथा कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै अन्य मुभी एक्सप्लेनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।